लाखौँ ताराहरू छन् त आकाशमा, तर धेरै चम्किलो तारा किन एउटा? माथि हेर्छु आकाशतिर, बन्न मन लाग्छ त्यही चम्किलो तारा जस्तै। अनि सोध्छु, आकाशको तारा बन्न त धरती नै त्याग्नुपर्छ नि है। अनि सोध्छु, त्यो आकाशको तारा बन्न त धरती नै त्याग्नुपर्छ नि। अनि सम्झिन्छु मावलको हजुरआमाले तारा बन्न अघि भनेका कुरा। नानी, छोरा छैनन् बा आमा पाल्नुपर्छ तैँले, छोरा नभई हुन्न भन्नेहरूको मुख टाल्ने सामर्थ्य राख्नुपर्छ तैँले, छोरी मान्छे हो इज्जतको ख्याल राख्नुपर्छ तैँले, धेरै उत्ताउली नबनेस्, छोराको कर्तव्य ढाल्नुपर्छ तैँले। फेरि फर्किन्छु आकाशतिर, सोध्छु कुन चाहिँ तारा होलिन् है मेरी हजुरआमा? अनि त्यही चम्किलो तारालाई मेरी हजुरआमाको परिकल्पना गर्दै भन्छु, आमा, आमा हिँडिरहेकी छु हजुरकै कुरालाई ख्याल राख्दै, कोसिस गरिरहेकी छु आमा समाजको मुख टाल्न। आमा, छोराको कर्तव्य निभाऊ भन्थ्यौ, हेर न त्यो माइला दाईको छोराले दिनरात कुट्छ बा आमालाई। म छोरी नै हुन्छु नि है, छोरी नै भएर निभाउँछु नि कर्तव्य। चिन्ता नगर्नुहोस् आमा, हजुरले भनेको सबै कुरा याद छ मलाई। छोरा छैनन् भन्नेको मुख टाल्ने कोसिस गरिरहेकी छु। आमा बाबालाई खुसी दिने कोसिसमा आफू भित्रभित्रै मरिरहेकी छु। आमा, आमा हेर्नु न, हिँडिरहेकी छु सिधा बाटो, त्यही पनि खै कुन्नी केमा ठेस लाग्छ। आमा हेर्नु न, हिँडिरहेकी छु सिधा बाटो, त्यही पनि खै कुन्नी केमा ठेस लाग्छ। अनि लड्छु, उठ्छु, टकटक्याउँछु आफैलाई, अनि फेरि हेर्छु माथितिर, अनि फेरि हेर्छु माथितिर, त्यही चम्किलो तारा बन्न मन लाग्छ। फेरि तिमीलाई सम्झिन्छु नि, फेरि तिमीलाई सम्झिन्छु नि आमा। कोसिस गर्छु आमा तिमी जस्तै चम्किलो तारा बन्न यही धरतीमा।